नमस्कार, स्वागत छ तपाईहरुले पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि आजको भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रम आधारित नेपाल टेलिकमको द्वितीय पत्र सेवा सम्बन्धीको खण्ड क, जुन चाहिँ साथीहरू 40 अङ्कको सोध्ने गर्दछ, जसको एकाइ 2.4 कम्पनी ऐन 2063 को परिच्छेद 2 कम्पनीको स्थापना, परिच्छेद 3 कम्पनीको प्रवर्धन नियमावली तथा विवरण पत्र र परिच्छेद 5 कम्पनीको साबा सम्बन्धी अति महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएका छौँ। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरू फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ।
आजको प्रश्न नम्बर 1 रहेको छ, कम्पनी ऐन 2063 बमोजिम कम्पनीको संस्था गर्न चाहिने व्यक्तिले दर्ताका लागि कम्पनीको रजिस्ट्रारको कार्यालयमा निवेदन दिँदा पेश गर्नुपर्ने कागजातहरू के के हुन्, परिच्छेद 2 दफा 4 अनुसार भनिएको छ साथीहरू। यसको उत्तरमा हुन्छ, दफा 3 बमोजिम कम्पनीले संस्था गर्न चाहिने व्यक्तिले तोकिएको बमोजिमको ढाँचामा तोकेको दस्तुर तथा देहायका कागजात समेत संलग्न गरी कम्पनी रजिस्ट्रारको कार्यालयमा निवेदन दिनुपर्नेछ। क नम्बरमा रहेको छ साथीहरू, प्रस्तावित कम्पनीको प्रबन्धन पत्र। ख नम्बरमा रहेको छ प्रस्तावित कम्पनीको नियमावली। ग नम्बरमा रहेको छ पब्लिक कम्पनी भए पब्लिक संस्था गर्नु अघि संस्थापकहरूबीच कुनै सम्झौता भएको रहेछ भने त्यो सम्झौताको प्रतिलिपि। घ नम्बरमा रहेको छ प्राइभेट कम्पनी भए सर्वसम्मत सम्झौता भएको रहेछ भने त्यस्तो सम्झौताको प्रतिलिपि। अङ्ग नम्बरमा रहेको छ प्रचलित कानुन बमोजिम कुनै खास प्रकारको व्यवसायिक वा कारोबार सञ्चालन गर्न कम्पनी दर्ता गर्नु अघि प्रचलित कानुन बमोजिम कुनै निकायले पूर्व स्वीकृत वा इजाजत लिनुपर्ने व्यवस्था गरिएको भए त्यस्तो स्वीकृत वा इजाजत पत्र। च नम्बरमा रहेको छ नेपाली नागरिक संस्थापक भएमा नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र सङ्गठित संस्था संस्थापक भएमा त्यस्तो संस्थाको दर्ता प्रमाणपत्र, कम्पनी स्थापना गर्न सम्बन्धी सञ्चालक समितिको निर्णय र त्यस्तो संस्थापकको संस्थापक सम्बन्धी प्रमुख लिखितहरू। छ नम्बरमा रहेको छ साथीहरू, विदेशी व्यक्ति वा कम्पनी वा निकाय संस्थापक भएमा प्रचलित कानुन अनुसार नेपालमा लगानी गर्न कारोबार गर्ने बारेमा प्राप्त अनुमति पत्र। त्यसैगरी साथीहरू ज नम्बरमा रहेको छ विदेशी व्यक्ति संस्थापक भएमा निजले कुन मुलुकको नागरिक हो सो प्रमाणित गर्ने लिखित। झ नम्बरमा रहेको छ विदेशी कम्पनी वा निकाय संस्थापक भएमा त्यस्तो कम्पनी वा निकायले संस्थापकको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि तथा संस्थापक सम्बन्धी प्रमुख लिखितहरू। र 2 नम्बरमा रहेको छ साथीहरू, उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक व्यक्ति मात्र संस्थापक रहेको एकल सेयर धनी भएको कम्पनीको संस्थापनाको लागि तोकिएको ढाँचा नियमावलीमा नै संस्थापकले स्वीकृत गर्न मन्जुर गरेको प्रस्तावित कम्पनीको नियमावलीमा पेश गर्नुपर्ने छैन। त्यसैगरी साथीहरू प्रश्न नम्बर 2 रहेको छ, कम्पनी ऐन अनुसार कम्पनी दर्ता गर्नुपर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ, परिच्छेद 2 दफा 5। उत्तरमा हुन्छ साथीहरू, कम्पनी ऐन अनुसार कम्पनी दर्ता गर्नुपर्ने सम्बन्धमा निम्न व्यवस्था गरिएको छ। 1 नम्बरमा रहेको छ दफा 4 बमोजिम कम्पनी संस्थापना गर्न निवेदन परेमा आवश्यक जाँचबुझ गरी निवेदन परेको मितिले 15 दिनभित्र त्यस्तो कम्पनी दर्ता गरी तोकिए बमोजिमको ढाँचामा निवेदकलाई कम्पनी दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। त्यसैगरी 2 नम्बरमा रहेको छ उपधारा 1 बमोजिम कम्पनी दर्ता भएपछि कम्पनीले संस्थापना भएको मानिनेछ। 3 नम्बरमा रहेको छ उपधारा 1 बमोजिम प्रयोजनको निम्ति तोकिए बमोजिमको ढाँचामा कार्यालयले कम्पनी दर्ता किताब राखिनेछ। 4 नम्बरमा रहेको छ यस दफा बमोजिम कम्पनी संस्थापना भएपछि यस अध्ययनको अधीनमा रही प्रवर्धन पत्र र नियमावली लेखिएको कुराहरू कम्पनी र यसका प्रत्येक शेयरधनी तथा शेयरधनी बीच एक आपसमा भएको छुट्टा छुट्टै सम्झौता गरिएको व्यवस्था सरह कम्पनी र यसको शेयरधनीलाई बन्धनकारी हुनेछ। त्यसैगरी साथीहरू यहाँ 5 नम्बरमा रहेको छ यस ऐन अनुसार कम्पनी दर्ता नगरी कुनै व्यक्तिले कम्पनी शब्दको प्रयोग गरी कुनै फर्म वा संस्थापनाको नामबाट कुनै पनि किसिमको कारोबार गर्न पाइने छैन। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 3 रहेको छ, कम्पनी ऐनमा कम्पनी संस्थापन पूर्व करारको बारेमा गरेको व्यवस्था बारेमा प्रकाशन पार्नुहोस्। यसको उत्तरमा रहेको छ साथीहरू, कम्पनी ऐनमा कम्पनी संस्थापन पूर्व करारको बारेमा निम्नलिखित व्यवस्था गरिएको छ।
1 नम्बरमा रहेको छ, हुनुभन्दा अघि गरेको करार प्रस्तावित करार मात्र हुनेछ र त्यस्तो करार कम्पनीको लागि बन्धनकारी हुने छैन। त्यसैगरी 2 नम्बरमा रहेको छ, कम्पनी संस्थापन हुनु अगावै कुनै व्यक्तिले कम्पनीको तर्फबाट कुनै कारोबार गरेमा वा साप्टी लिएमा त्यस्तो गरिएको कारोबारसँग सम्बन्धित कार्यप्रति उपदफा 3 को अधीनमा रही त्यस्तो व्यक्तिले व्यक्तिगत रूपमा जिम्मेवारी वहन गर्नुपर्नेछ। त्यसैगरी 3 नम्बरमा रहेको छ, कुनै कारोबारमा उल्लेखित समयभित्र वा कम्पनी संस्थापन भइसकेपछि मुनासिब समयभित्र कम्पनीको काम, कारवाही, व्यवहार वा आचरणबाट आफूले कारोबार सुरु गर्ने अधिकार प्राप्त गरेको मितिभन्दा अघि भएको काम, कारवाही वा लिएको सापटीलाई स्वीकार गरेमा वा त्यस्तो काम कारवाहीप्रति सहमति जनाएमा सो कारोबार कम्पनी तथा कारोबारको अर्को पक्षको लागि बाध्यात्मक हुनेछ र कम्पनीको तर्फबाट त्यस्तो काम कारवाही गर्ने व्यक्तिको उपधारा 2 बमोजिम बेहोर्नुपर्ने व्यक्तिगत दायित्वबाट छुट प्राप्त गर्नेछ। साथीहरू, यहाँ उपधारा 4 मा रहेको छ, यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि प्राइभेट कम्पनी संस्थापना हुनु अगावै भएका करारका सम्बन्धमा त्यस्तो कम्पनीको सर्वसम्मत सम्झौता लिए बमोजिम हुनेछ। त्यसैगरी साथीहरू, यहाँ प्रश्न नम्बर 4 रहेको छ, कम्पनीको प्रवर्धन पत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुनुपर्दछ? परिच्छेद 3 को दफा 18 बमोजिम रहेको छ। साथीहरू, यसको उत्तरमा क नम्बरमा रहेको छ, कम्पनीको प्रवर्धन पत्रमा देखाएको कुराहरू उल्लेख गरिएको हुनुपर्दछ। क नम्बरमा रहेको छ कम्पनीको नाम, ख नम्बरमा रहेको छ कम्पनीको रजिस्ट्रार कार्यालय रहने ठेगाना, ग नम्बरमा रहेको छ कम्पनीको उद्देश्य, घ नम्बरमा रहेको छ कम्पनीको उद्देश्य प्राप्त गर्ने गरिएका कार्यहरू, अङ्ग नम्बरमा रहेको छ कम्पनीको अधिकृत पुँजीको अङ्क, कम्पनीले तत्काल जारी गर्ने सेयर पुँजीको अङ्क र चुक्ता पुँजीको अङ्क। च नम्बरमा रहेको छ कम्पनीको सेयरको किसिम, त्यस्ता सेयरमा निहित हक अधिकार, प्रत्येक सेयरको मूल्य र विभिन्न प्रकारको सेयर सङ्ख्या। 6 नम्बरमा रहेको छ सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज रहेको भए सो कुरा। ज नम्बरमा रहेको छ संस्थापकहरूको तत्काल लिनु कबुल गरेको सेयर सङ्ख्या। झ नम्बरमा रहेको छ सेयरको रकम भुक्तानीका शर्तहरू। य नम्बरमा रहेको छ सेयरधनीको दायित्व सीमित रहने कुरा। ट नम्बरमा रहेको छ प्राइभेट कम्पनीको हकमा सेयरधनीको अधिकतम सङ्ख्या। ठ नम्बरमा रहेको छ अन्य आवश्यक कुराहरू। त्यसैगरी साथीहरू, उपदफा 2 मा रहेको छ उपदफा 1 मा लेखिएको कुराको अतिरिक्त देखाएको कुनै कुरा गरिने वा हुने भएमा त्यस्तो कुराहरूको पनि प्रवर्धन पत्रमा उल्लेख गरेको हुनुपर्दछ। क नम्बरमा रहेको छ साथीहरू, संस्थापक वा अन्य कुनै व्यक्तिले नगद बाहेक अरू कुनै किसिमबाट सेयर खरिद गर्न वा सेयरमा हक पाउने भए सो कुरा। त्यसैगरी ख नम्बरमा रहेको छ कम्पनीले कारोबार सुरु गर्दाको अवस्थामा संस्थापक वा अन्य कुनै व्यक्तिबाट कुनै किसिमसँग कुनै सम्पत्ति प्राप्त गर्नु भए सो कुरा। ग नम्बरमा रहेको छ कम्पनीको संस्थापना गर्दा लागेको खर्च कम्पनीले नै बेहोर्नु पर्ने भए सो कुरा। त्यसैगरी घ नम्बरमा रहेको छ संस्थापक वा अन्य कुनै व्यक्तिले कम्पनीबाट कुनै विशेष सहुलियत वा अधिकार पाउनु भए सो कुरा। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनले प्रेस गर्नुहोला। आजको लागि यतिकै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।